सुरु गरौँ च्याप्टर फर्स्ट एन्टरप्रेनरसिपको। र एन्टरप्रेनरसिप भनेको के हो भन्दाखेरि entrepreneurship refers to the process of creating, developing and managing a business venture in order to achieve the specific objectives such as profit generation, social impact or innovations. So entrepreneurship भनेको के रहेछ? Creating, developing and managing the business venture in order to achieve the specific objectives such as profit generation, social impact or innovations. र हाम्रो अब के कन्सेप्टमा के के आउँछ भन्दाखेरि के कन्सेप्ट भनेपछि हामीले सर्टकटमा आइआरओ भन्ने गर्छु मैले चाहिँ। आई भनेको इनोभेसन, are भनेको रिस्क टेकिङ र ओ भनेको अपर्च्युनिटी रिकग्निसन। भनेपछि यसलाई हामीले अर्को भाषामा कसरी बुझ्न सक्छौँ? हामीले मार्केट गयौँ, हामीले कुनै ग्याप देख्यौँ, त्यसलाई भन्छ अपर्च्युनिटी रिकग्निसन। र अब त्यो ग्यापमा चाहिँ हामीले अब कुन प्रोडक्ट दिने, त्यो ग्याप फुलफिल हुनको लागि कुन प्रोडक्ट दिने अथवा सर्भिस दिने, त्यसलाई चाहिँ भनिन्छ हामीले इनोभेसन। र त्यो इनोभेसन भइसकेपछि हामीले चाहिँ रिस्क, मार्केटमा भएको के के रिस्क हुन्छ त्यसलाई चाहिँ हाम्रो रिस्क, हाम्रो एक्सेप्टेबल रिस्क अथवा हाम्रो predator certain risk, certainty of risk अथवा फ्युचर रिस्क के के हुन्छ त्यसलाई चाहिँ हामीले लिएपछि त्यसलाई चाहिँ भन्छ कोर कन्सेप्ट अफ अन्टरप्रिनरसिप भनिन्छ त्यसलाई। फ्युचर चाहिँ के के हुन्छ भन्दाखेरि यसलाई पनि मैले सर्टकट न्युमोनिक बनाएको छु, viral D. VI means visionary thinking, VIR means resilience, resilience means the challenges, जस्तो सुकै च्यालेन्ज आए पनि त्यसमा स्ट्यान्ड हुन सक्यो भने त्यसले चाहिँ रेसिलेन्स भयो। भिआइआर अब ए भनेको एडेप्टिबिलिटी, एडेप्टिबिलिटी भनेको जस्तो सुकै इन्भाइरोमेन्ट पनि एडेप्टेसन लिन सक्नु पऱ्यो। अनि त्यसपछि गएर एल भनेको लिडरसिप र डी भनेको चाहिँ हाम्रो डिसिजननेस भनेको डिसिजन लिन सक्ने क्यापेसिटी। र अब आउँछ फङ्सन्स अफ अन्टरप्रेनर्स। फङ्सन्स भनेको मैले पनि यसलाई पनि सर्ट गरिराखेको छु, आइआरएमओएम गरेर राखेको छु मैले। आई भनेको आइडिया जेनेरेसन, are भनेको रिसोर्स म्यानेजमेन्ट, एम भनेको मिटिगेसन अफ रिस्क, त्यसपछि ओ भनेको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट र एम भनेको मार्केटिङ एन्ड सेल्स। र अब हाम्रो टाइप्स अफ इन्टरप्रेनर छ। टाइप्स अफ इन्टरप्रेनर हाम्रो चार थरीको छ। भनेपछि सुरुमा इनोभेटिभ हुन्छ, इमिटेसन हुन्छ, त्यसपछि गएर फेबियन हुन्छ, त्यसपछि गएर ड्रोन हुन्छ। इनोभेटिभ भनेको नयाँ आइडिया जसले लिन्छ त्यसलाई इनोभेटिभ भन्छ। इमिटेटिभ भनेको सक्सेसफुल भइसकेको कुरालाई नै त्यसलाई चाहिँ एडप्ट गरेर न्यू मार्केटमा अथवा न्यू रिजनमा जानुलाई चाहिँ इमिटेटिभ हो। फेबियन भनेको कस्तो भन्दाखेरि मार्केटमा सर्टेनिटी 100% सक्सेसफुल हुँदैन नभनेसम्म नजानेलाई चाहिँ भनिन्छ हाम्रो फेबियन भन्छ। ड्रोन भनेको कस्तो भन्दाखेरि ट्रेडिसनली गइराख्ने, उसलाई बिजनेस बन्द भए पनि होस् उसलाई मतलब छैन, ऊ चाहिँ तर ट्रेडिसनली नै जाने भयो, त्यसलाई चाहिँ भन्छ हाम्रो टाइप्स अफ इन्टरप्रेनरसिप। अब role of entrepreneurship in the Nepalese economy and developing economies भन्ने कुरा छ। र हाम्रो रोल के के रहेछ यसको पनि मैले न्युमेरिक्स गराएको छु। JEWIS, J means job creation and self employment, E means economic growth, W means wealth creation, I means innovation, S means social impact हो। अब इमर्जिङ ट्रेन्ड्स इन एन्टरप्रेनरसिप भनेको ट्रेन्ड के के छ भन्दाखेरि हाम्रो डिजिटल एन्टरप्रेनरसिप, हाम्रो ग्रिन एन्टरप्रेनरसिप, हाम्रो सोसियल एन्टरप्रेनरसिप र हाम्रो चाहिँ गिग इकोनोमी। यो सबै कुरा हामीसँग फेमिलियर छ। गिग भनेको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो सानो सर्ट टर्म कन्ट्र्याक्ट अथवा फ्रिलान्स वर्क हुन्छ जसले चाहिँ न्यू अपर्च्युनिटीहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ, जसले गर्दा फ्लेक्सिबिलिटी पनि हुन्छ, त्यसलाई चाहिँ भन्दाखेरि चाहिँ गिग इकोनोमी। र अब आयो हाम्रो सोसल एन्टरप्रेनरसिप भनेको त हामी सबैलाई थाहा छ, सोसियल इन्भाइरोमेन्ट अथवा कल्चरलाई चाहिँ हाम्रो कन्सिडर गरेर गर्ने एन्टरप्रेनरसिपलाई चाहिँ हाम्रो सोसल एन्टरप्रेनरसिप भनिन्छ। र यसको टाइप्स भनेपछि एउटा अब प्रोफिटको लागि हुन्छ, एउटा नन प्रोफिटको लागि हुन्छ, means non profit organization, for profit organization, cooperatives भनेको मेम्बरहरूले चलाएर कुनै एउटा अपरेसन गर्छ भनिसकेपछि त्यसलाई चाहिँ भन्छ कोअपरेटिभ। कोअपरेटिभ किन हुन्छ भन्दाखेरि मेम्बरहरूको निडहरू पुरा गर्नको लागि र कम्युनिटीको निडहरू पुरा गर्नलाई कोअपरेटिभ भनिन्छ। र अर्को छ एउटा कम्युनिटी इन्ट्रेस्ट कम्पनी CICS भनेपछि यो चाहिँ के छ भन्दाखेरि कम्युनिटीमा चाहिँ एउटा कम्पनी हुन्छ, कम्पनीले चाहिँ त्यो आएको प्रोफिटलाई रिइन्भेस्ट गर्छ। रिइन्भेस्ट के को लागि गर्छ? सोसियल र इन्भाइरोमेन्टल प्रोजेक्टको लागि। यसको लागि चाहिँ हाम्रो सर्टकट न्युमेरिक्स रहेको छ NFCC means non profit organization, for profit organization, cooperative र कम्युनिटी इन्ट्रेस्ट कम्पनीज।
र अर्को हाम्रो रहेको छ role of technology in social entrepreneurship भनिसकेपछि टेक्नोलोजीले के कस्तो हेल्प गरेको छ त सोसियल इन्टरप्रेनरसिप भनेको। सुरुमा त हामीलाई प्लेटफर्म दिएको छ, डिजिटल प्लेटफर्म दिएको छ, इनोभेसन छ, इफिसियन्सी छ, डाटा ड्राइभन डिसिजन। ल, डिजिटल प्लेटफर्म भनेको के हो भन्दाखेरि अवेरनेसहरू हाम्रो रेज गर्नुका लागि, हाम्रो अडियन्सहरू इन्क्रिज गर्नुको लागि, रिच बेटर रिचको लागि र मोबिलाइज गर्नको लागि हाम्रो रिसोर्सहरू, त्यो चाहिँ हाम्रो डिजिटल प्लेटफर्म। इनोभेसन भनेपछि हाम्रो एप सर्भिसेसहरूलाई चाहिँ नयाँ तरिकाले दिने, जस्तै म हाम्रो डिजिटलाइजेसन गरिदिने, हेल्थ सर्भिसेसलाई डिजिटलाइजेसन गरिदियो भने चाहिँ त्यसलाई चाहिँ भयो हाम्रो इनोभेसन, त्यसलाई इनोभेसन गर्न सक्यो। इफिसियन्सी भनिसकेपछि हाम्रो कस्ट रिडक्सन हुन्छ। टेक्नोलोजी आउने बित्तिकै हाम्रो म्याक्सिमम् धेरै कुराहरू चाहिँ टेक्नोलोजीले रिप्लेस गर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ हाम्रो एउटा एफिसियन्सी चाहिँ हाम्रो इन्क्रिज हुन्छ र हाम्रो चाहिँ कस्ट पनि रिडक्सन हुन्छ। डाटा ड्राइभन डिसिजन मेकिङ भनेको चाहिँ डाटा एनालाइटिक्सको कुरा आयो, हाम्रो कस्तो छ, के के छ हाम्रो स्ट्राटेजी, हाम्रो डिसिजनमा के भइरहेको छ भनेर त्यो सबै हामीले डाटा कलेक्ट गरेर त्यो लिनुलाई चाहिँ डाटा ड्राइभन डिसिजन मेकिङ भन्यो। अब आयो क्यारेक्टरिस्टिक्स अफ सक्सेसफुल एन्टरप्राइजेस। इन्टरप्राइजेसको लागि चाहिँ सक्सेसफुल के के हुन्छ भन्ने कुरा छ। एलआइएमइएस भन्दा पनि हुन्छ यसलाई। एउटा चाहिँ लिडरसिप हुनु पऱ्यो, स्ट्रङ लिडरसिप हुनु पऱ्यो, इनोभेसन हुनु पऱ्यो, अब्जेक्टिभ ओरिएन्टेड हुनु पऱ्यो, अब्जेक्ट ओरिएन्टेड हुनु पऱ्यो, इङ्गेजमेन्ट हुनु पऱ्यो र सस्टेनेबिलिटी हुनु पऱ्यो र स्केलेबिलिटी पनि हुनु पऱ्यो। स्केलेबल भनेको जति कति बेच्न सक्छ भन्ने कुरा भयो। ल, यसरी हाम्रो अनि एउटा चाहिँ कम्युनिटी इङ्गेजमेन्ट भनेको यो भयो। यसरी चाहिँ हाम्रो च्याप्टर फर्स्ट इन्ड हुन्छ।